नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको लागि मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। सरकारको बजेटबाट खासै उत्साहित नभएका उद्योगी व्यवसायी तथा लगानीकर्ताहरूले मौद्रिक नीतिको प्रतीक्षा गरिरहेका छन् र राष्ट्र बैंकलाई लचिलो नीति ल्याउन आग्रह पनि गरिरहेका छन्। मौद्रिक नीतिमा उद्योगीले चाहेको के हो? किन बढिरहेको छैन लगानी? बजार चलायमान हुन नसक्नुको कारण के? बैंकमा किन थुप्रिरहेको छ पैसा? यिनै विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। राजेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
काङ्ग्रेस र एमाले बीच नयाँ सरकार गठनको लागि समझदारी भएको समाचार बाहिरसँगै सेयर बजारमा डबल सर्किट हानेको थियो, सेयर बजार हरियाली भएको थियो।
हजुर,
तपाईँहरूको मन चाहिँ कस्तो भएको थियो उद्योग व्यवसायीको?
निश्चित रूपमा अहिले देशमा जुन किसिमको राजनीतिक अस्थिरता थियो त्यसलाई चिर्नका लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले देशको ठुलो दल एक भएर चाहिँ सरकार चलाउने, आर्थिक उन्नति गर्ने भन्ने कुरा आइरहेछ। यो निकै सकारात्मक कुरा हो भन्ने कुरा राख्न चाहन्छु। साथसाथै यो ठुला दलहरूले यो आर्थिक एजेन्डा र आर्थिक स्थायित्वको लागि ससाना दलहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्दछ भन्ने कुरा
राष्ट्रिय सहमतिको सरकार नै भयो भने तपाईँहरूको मन अझै प्रफुल्लित हुन्थ्यो।
निश्चित रूपमा अहिलेको यो सरकारले राष्ट्रिय सरकार नै बनाउने, यो चाहिँ मुलुकको डुइङ बिजनेस कस्टहरू विभिन्न सेक्टरमा हैन घटाउने, जस्तै पालिकाहरूको सङ्ख्या पनि घटाउने हैन, र त्यसको साथसाथै यो विनियोजित बजेटहरू पनि समयमा किन खर्चिएन, यस्ता कुरा थुप्रै कुराहरू हैन आर्थिक स्थायित्वको लागि केही होमवर्क गर्ने कुराहरू चाहिँ आएको छ। यथार्थपरक कुरा त अब कार्यान्वयनमा हेर्नु बाँकी नै छ। हामी निजी क्षेत्र चाहिँ निश्चित रूपमा अब आउने सरकारलाई हाम्रो मुलुकको अर्थतन्त्रलाई सही ट्र्याकमा डोराउँछ भन्ने आशामा हामी छौँ।
अब आउने सरकार नेकपा एमालेको नेतृत्वमा बन्दैछ र चर्चा छ एमालेकै नेताहरूमध्येबाट अर्थमन्त्री बन्नुहुन्छ र अहिले राष्ट्र बैंकमा एमाले निकटका गभर्नर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यो ट्युनिङ मिल्छ भन्नेमा आशावादी हुनुहुन्छ?
यस्तो कि अब सबभन्दा ठुलो अर्थमन्त्री को हुनुभन्दा पनि हाम्रो देशको आर्थिक नीति र अर्थ मन्त्रालय नै छ, सिङ्गो सरकार छ, नेतृत्व सामान्य प्रधानमन्त्री अहिले केपी ओलीको कुरा आउँदैछ हुनको लागि होइन।
हो
यसमा निश्चित रूपमा यो आर्थिक स्थायित्वको लागि मुलुकको प्रवर्धनको लागि हुने आँकडाहरू चाहिँ सरकारको नेतृत्व गरेर गर्नेछ। अर्थमन्त्री नेकपा एमाले नै हुने कुरा बजारमा आइरहेको कुराहरू छ। र राष्ट्र बैंकको गभर्नरको विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँले चाहिँ कुनै पार्टीसँग संलग्नता भन्दा पनि मुलुकको अर्थतन्त्र चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, मौद्रिक नीति मार्फत यो सरकारको जुन यो 16औं पञ्चवर्षीय योजना छ र चाहिँ अहिले आएको जुन आर्थिक विधेयक छ, जुन चाहिँ बजेट छ, यसलाई चाहिँ भनौँ न तपाईँको चाहिँ जिडिपी ग्रोथ 6% र चाहिँ एउटा मार्केटमा चाहिँ मूल्य वृद्धि दर चाहिँ 5.5%मा कायम गर्ने भन्ने कुरा आएछ। यसलाई मिल्ने किसिमको मौद्रिक नीति हाम्रो मुलुकमा अब आउने 81-82 को पहिलो एउटा त्रैमासिक नीतिमा आउनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
राजेन्द्रजी, कि अहिले राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने जुन तयारी गरिरहेको छ नि, राष्ट्र बैंक त्यही, राष्ट्र बैंकका गभर्नर उही, पछिल्लो 3 वर्षदेखि आर्थिक शिथिलता छ। अब यसपटक आएर चाहिँ तपाईँहरू फेरि गभर्नरप्रति जुन अपेक्षा राख्नु भएको छ नि, किन?
हजुर, यस्तो छ, कोभिडको लगतै नेपालको मुलुकको अर्थतन्त्र निकै सङ्कुचित अवस्था बनेको थियो। ग्रेजुअल्ली राष्ट्र बैंकले सुरुवातीमा एउटा चाहिँ आयातलाई पनि नियन्त्रण गर्ने थुप्रै कुराहरूमा चाहिँ कसिलो नीति एउटा भनौँ न ल्याएको थियो। मौद्रिक नीतिमा चालु कर्जा पुँजी लगायत थुप्रै कुराहरू थियो भनेदेखि बिस्तारै चाहिँ खुकुलो बनाउनै ल्याएको अवस्था छ। र अब आउने नयाँ मौद्रिक नीतिले चाहिँ निश्चित रूपमा अझै पनि त्यसमा केही हडलहरू छन्, जुन यो 50 लाखभन्दा माथि घर जग्गा तथा सेयर कर्जामा अझै पनि जोखिम भार 125% राखेको अवस्था छ।
जस्तो कि
त्यसलाई चाहिँ कोभिड-19 को अगाडि जस्तो 100%मा झार्नुपर्छ। यो गर्यो भनेदेखि अर्थतन्त्र चाहिँ चलायमान हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँहरू हरेक वर्ष के भन्नुहुन्छ भने यो वर्ष चाहिँ मौद्रिक नीति लचिलो आउनुपर्छ तपाईँहरू भन्नुहुन्छ। यो लचिलो भनेको चाहिँ के हो?
लचिलो भनेको एउटा उद्योग व्यवसायको सबलीकरण चलायमान बनाउनको लागि होस् भन्ने कुरा हामीले भन्ने हो। तर चाहिँ कतिपय कुराहरू चाहिँ लचिलो भन्ने भित्री रूपमा कसिलो भएर अझै पनि हामी खुला रूपमा काम गर्ने वातावरण बनेको छैन। जुन एउटा चालु कर्जा पुँजी भन्ने पनि छ, अझै पनि यसलाई चाहिँ समय सापेक्ष ऋणी र ऋण दिने ब्याङ्कबीच सहमतिमा हुनुपर्दछ भन्ने कुरा थप राख्न चाहन्छु।
यो वर्ष आउने मौद्रिक नीति चाहिँ कस्तो होस् भन्ने तपाईँहरूको अपेक्षा, तपाईँले केही बुँदाहरू पनि बनाउनु भएको होला, मलाई अलिकति सटिक रूपमा बताइदिनुहोस्, यो पोइन्ट हुनुपर्छ, यो पोइन्ट हुनुपर्छ, यो पोइन्ट हुनुपर्छ, त्यो बताइदिनुहोस् त।
सर्वप्रथम के छ भन्दाखेरि यो अहिले आउने मौद्रिक नीति आर्थिक स्थायित्व हुने किसिमको, यो 3-3 6-6 महिनामा यो नीतिहरू फेरबदल नहुने आश्वासन आम
मौद्रिक नीतिमा, आर्थिक नीतिमा स्थायित्व आवश्यक छ एउटा।
निश्चित रूपमा। र चाहिँ अर्को कुरा चाहिँ यो मौद्रिक नीति पनि आर्थिक नीतिलाई चाहिँ सबल बनाउने किसिमको हुनुपर्दछ र चाहिँ आर्थिक नीतिले चाहिँ एउटा भन्ने, मौद्रिक नीतिले अर्को किसिमको व्यवहार भयो भनेदेखि
अर्थ मन्त्रालयले एक थोक नीति ल्याउने एक थोक भन्ने र राष्ट्र बैंकले अर्को थोक भन्ने जुन
त्यस्तो चाहिँ भएको छैन। कतिपय कुरामा अझै पनि रेगुलेटरले बिचबिचमा एउटा भनौँ न निर्देशिका जारी गरेर अर्थतन्त्रलाई अलिकति चलायमान हुनबाट हात बाँधिएको अवस्था छ। यस्तो नहोस्, चलायमान बनाउनुपर्छ, स्वतस्फूर्त उद्योगी व्यवसायले काम गर्ने वातावरण मुलुकमा बन्नुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
वर्तमान पुनः ल्याउनु भएको जुन बजेट छ, अब यो संशोधन हुने धेरै सम्भावना छ, किनकि हाम्रो देशमा त्यही नै हो होइन, सरकार परिवर्तन भएपछि त्यो बजेटमा संशोधन हुने लगभग प्राय निश्चित नै हुन्छ।
हजुर,
अबको बजेट पनि नयाँ आउँदैछ, मौद्रिक नीति पनि नयाँ आउँदैछ, भनेको एउटा दुवैतिर नयाँ आउँदै गर्दाखेरि त्यसमा संयोजन के हुनुपर्छ, नयाँ कुरा के आउनुपर्छ बजेटमा पनि र मौद्रिक नीतिमा पनि?
यो गएको भनौँ न भर्खरै निवर्तमान हुँदै हुनुहुन्छ होइन, हालका अर्थमन्त्रीजीले जुन बजेट प्रक्षेपण गर्नुभएको छ त्यसमा चाहिँ अलिकति राजस्व सङ्कलनको आकाङ्क्षा चाहिँ अलि माथि राखेको अवस्था छ।
हो।
जुन सोचे अनुसार अहिले नै असारको मसान्त आइसकेको छ, यो सालको अन्तिम अन्तिम भइसकेको छ भनेदेखि सोचेको भन्दा राजस्व सङ्कलन 3 खर्बभन्दा मुनि चाहिँ सङ्कलन भएको छ भनेदेखि कसरी चाहिँ यो राजस्व वृद्धि गर्ने भन्ने तर्फभन्दा पनि करलाई चाहिँ एउटा दरभन्दा पनि दायरा बनाउने क्षेत्रमा अब आउने सरकारले गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
अहिले गभर्नरले के भन्नुहुन्छ भने मैले यसो समाचारहरू हेरेको थिएँ, उहाँ के भन्नुहुन्छ, मुख्य रूपमा चाहिँ युवा पलायन र सरकारले जुन पुँजीगत खर्च गर्न सकेन नि, यसलाई उहाँले कारण देखाइरहनु भएको छ। यो यस्तै मात्र कारण हो अथवा यसमा चाहिँ राष्ट्र बैंक र उद्योगिक व्यवसाय तपाईँहरू जस्ता व्यक्तित्वहरूको पनि भूमिका हुन्छ, के हुन्छ?
यस्तो निश्चित रूपमा अहिले मुलुकको चाहिँ अर्थतन्त्र अलिकति खुम्चेकै अवस्था छ, किनभनेदेखि हाम्रो युवाहरू दैनिकी झन्डै 2100 विदेशीको अवस्था छ।
हो।
त्यस कारणले गर्दाखेरि पनि एउटा व्यवसाय चलायमान हुन सकेन, घट्न गयो। सम्पूर्ण उद्यमी व्यवसाय र चाहिँ व्यापारीहरूको कारोबारमा ह्रास आएको छ, राजस्व सङ्कलनमा पनि निकै ह्रास आएको छ। यसलाई चलायमान हुने किसिमको यो मौद्रिक नीतिले एउटा केही न केही नवीनतम सोच ल्याएर एड्रेस गरिनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले तपाईँहरूको समस्या नि सरकारको मौद्रिक नीति अथवा आर्थिक नीति हो अथवा पुँजी हो अथवा बजार हो, के हो तपाईँहरूको अहिले मुख्य समस्या?
अहिले मुख्य समस्या भनेको
अथवा तपाईँहरूको आत्मविश्वास, सबैभन्दा ठुलो कुरा त आत्मविश्वास हो नि त होइन?
हजुर
बजारमा सामान पुर्याउनको लागि, त्योभन्दा अगाडि उत्पादन गर्नको लागि, लगानी गर्नको लागि आत्मविश्वास चाहियो पहिला।
हजुर
समस्या के हो तपाईँहरूमा?
वास्तविक रूपमा अहिले सम्पूर्ण उद्योगी व्यवसाय लगायत जनतामा पनि कन्फिडेन्सको चाहिँ कमी भएको छ, अलिकति घटेको छ।
कन्फिडेन्स, आत्मविश्वासकै अभाव हो सबैभन्दा पहिला। किन?
किनकि बिचबिचमा नयाँ किसिमको नियम ऐन आइदिने, त्यसले गर्दाखेरि मैले कर्जा लिँदाखेरि भविष्यमा चुक्ता गर्न सकिँदैन कि भन्ने चाहिँ चिन्तामा छ उद्योगी व्यवसाय अहिले झन्डै।
अब यति बेला तपाईँले यो चिन्ता राख्दै गर्दाखेरि काङ्ग्रेस र एमाले एउटै एजेन्डा भनेको चाहिँ स्थायित्व र आर्थिक समृद्धि होइन?
हजुर हजुर
एकदम अहिले उहाँहरूले चाहिँ यो सम्झौता गर्दाखेरि, 7 बुँदे सम्झौता गर्दाखेरि मेन स्पिरिट यो देखिन्छ, आर्थिक शिथिलता देखियो, देश आर्थिक सङ्कटमा गयो, अब यसलाई पार लगाउनुको लागि हामी ठुला दलहरू एक ठाउँमा आउनुपर्छ, हामी के गर्नुपर्छ भन्ने स्पिरिट देखिएको छ नि।
हजुर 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 निश्चित रूपमा अहिले आउने यो कङ्ग्रेस र एमाले लगायत अन्य ससाना दलहरूको पनि कुरा आएको छ र चाहिँ यो आउने सरकारले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान र वृद्धिको लागि हामीले केही न केही कदम चाल्नै पर्छ।
के गर्नुपर्छ बुँदागत रूपमा भनिदिनुहोस् त।
अर्थतन्त्र चाहिँ अलिकति सुस्त गतिमा चलिरहेछ होइन।
जस्तो कि के गर्नुपर्छ
एउटा चाहिँ यो नेपालको चाहिँ एउटा लगानी मैत्री वातावरण भएको मुलुक हो भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मेसेज हामीले पठाउनुपर्छ, जुन अलिकति हाम्रो सार्क रिजनमै हामी अलिकति खस्केको अवस्था छ भनेदेखि हाम्रो मुलुकमा निकै प्राकृतिक स्रोत र साधन छन्, त्यसलाई प्रवर्धन, उत्पादन र चाहिँ उपभोग र निर्यात गर्ने विधिमा यो सरकारले नीति ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
त्यो आवश्यक छ।
छ।
यसबाहेक अरू केही?
त्यसबाहेक अब जति पनि कुराहरू छन् नि, अब जुन उत्पादनमा पनि ऐन नियमले छेक्ने, कतिपय कुरा आयात निर्यात पनि ऐन नियमले समस्या हुने, करका दरहरू पनि इन्डाइरेक्टली होइन दिन पर दिन वृद्धि हुने, त्यो गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ यहाँ लगानी गर्दाखेरि असुरक्षित हुन्छ कि भन्ने अन्तर्राष्ट्रिय सेक्टरमा यो मेसेज गएको छ। यस्तो हुँदैन, हामी स्थिर किसिमको आर्थिक नीति ल्याउँछौँ भन्ने कुरा यो सरकारले दिने जुन जमर्को गरेको छ, यसमा हामी निजी क्षेत्र साथ दिन तयार र तत्पर छौँ।
कुनै समय थियो तपाईँहरू जस्ता उद्योग व्यवसायहरू बैंकले हामीलाई पैसा दिएन भनेर पनि गुनासो गर्नुहुन्थ्यो।
हजुर,
त्यसपछि अहिले बैंकमा पैसा थुप्रिएर बसेको छ, पैसा थुप्रिएको मात्रै छैन, राष्ट्र बैंकले खिचेर लानुपर्ने अवस्था पनि छ त्यो पैसा। तपाईँले त्यो पैसा झिक्न किन सकिरहनु भएको छ? त्यसलाई परिचालन गर्न किन सकिरहनु भएको छैन?
अहिले मोटामोटी अहिले झन्डै 6 खर्बभन्दा माथि अधिक तरलता हाम्रो मुलुकमा छ।
हो,
अहिले चाहिँ तत्कालै यो चलायमान चाहिँ हुन्छ, जहिले पनि नेगेटिभ सोच राख्नुहुन्न। अहिले चाहिँ तत्काल रूपमा चाहिँ के भएको छ भनेदेखि विगतमा लिएको कर्जालाई कसरी सावा ब्याज तिर्ने भन्ने र तालिका मिलाउने भन्ने कुरामा उद्योग व्यवसायी छन्। यो व्यवस्थित हुनासाथै ग्रेजुअल्ली बजारमा डिमान्ड क्रिएट हुन्छ र चाहिँ यो ब्याज दरको कुरा पनि सरकारले सिङ्गल डिजिटमै राख्ने एउटा नीति ल्याउनुपर्छ, स्थायित्व दिनुपर्दछ। यो मुलुक चाहिँ
अहिले ब्याजदर घटेको छ भनिन्छ नि, तपाईँहरू योभन्दा अझै घटोस् भन्ने चाहनुहुन्छ कि अहिलेको अवस्थामा ठिक छ ब्याज?
घटेको अवस्था छ, अझै पनि कतिपय सेक्टरमा घट्ने ठाउँ छ भने घटाउनु पर्यो, सिङ्गल डिजिटमा ल्याउनु पर्यो।
जस्तो कि
जस्तै अर्को कुरा चाहिँ कतिपय कुराहरू डुइङ बिजनेस कस्ट ब्याङ्कतिर पनि अलिकति घटाउनु पर्यो र चाहिँ कर्जा प्रवाह विभिन्न किसिमको शुल्कहरू लिने होइन, अनि बेस रेटमा पनि प्रिमियम मुख हेरी हेरी लिने कुरा छ होइन, त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने उद्योग व्यवसाय सञ्चालनको लागि ठुला होस् या साना होस् यो प्रिमियम दर पनि एकै नासको हुनुपर्छ
तर ब्याजदर घटाउने बित्तिकै एउटा समस्या नेपाली बजारमा के देखिन्छ भने नि, पैसा सबै कहाँ जान्छ भने घर जग्गा अटोमा जान्छ,
होइन, त्यस्तो होइन। ब्याज दर घट्न साथ त्यति मात्र होइन, घर जग्गामा पनि जाला, अटोमा पनि जाला, तर उद्योग व्यवसाय
त्यो होइन? सरकार डराएको त्यस कारणले गर्दाखेरि हो नि त, पैसामा अब चाहिँ फ्लो बढाउँ, तपाईँको ब्याजदर घटाउँ, अनि सबै घर जग्गाको कारोबार सुरु होला, अटो सुरु होला, उत्पादनमूलक क्षेत्रमा पैसा गएको देखिएन, अनि सरकार डराउँछ नि त। तपाईँहरू पनि त लगानी फेरि उत्पादनमूलक क्षेत्रमा भन्दा पनि अलिक चाँडै चाँडै नाफा गर्ने, आयात निर्यात गर्ने, व्यापार गर्ने कुरामा हुन्छ। उत्पादनमूलक क्षेत्रमा तपाईँहरू किन लगानी गर्नुहुन्न?
यस्तो छ कि अहिले मुलुकको अर्थतन्त्र विकासको लागि उद्योग व्यापार दुवै क्षेत्रमा प्यारलली समान रूपले वृद्धि भएर जानुपर्छ। र चाहिँ अहिले हाम्रो स्रोत, मैले अघि नै पनि भने, हाम्रो भएको स्रोत साधनलाई प्रबन्धन गर्ने, औद्योगिक ग्राम बनाउने, औद्योगिकरण मार्फत मुलुकलाई चलायमान गर्ने, कृषि प्रधान मुलुक हामी होइन, वार्षिक खरबौँको खाद्य तथा खाद्य सामग्री आयात गरेर उपभोग गरिरहेका छौँ। कृषि क्षेत्रतिर हामीलाई खान लाउन पुग्ने किसिमको, खान पुग्ने किसिमको उत्पादन वृद्धि गर्ने यतातिर सरकारले तत्कालै फोकस गर्नुपर्छ। र साथसाथै हामीसँग अन्य भएका कुराहरू, जलस्रोतका कुराहरू छन्, IT क्षेत्रका कुराहरू आइरहेछ, वनपैदावारको कुराहरू छ, जडीबुटीजन्य कुराहरू छ, यसलाई पनि तत्काल
तपाईँ जुन जुन सेक्टर कुरा गर्नुभयो नि, फेरि त्यो सेक्टरमा हाम्रा नेपालकै उद्योगिक व्यवसायहरूले लगानी गर्न डराउँछन्, लगानी गर्दैनन्, किन?
अहिले भइरहेछ। अहिले ग्रेजुअल्ली नभएको होइन, सरकारले भर्खर भर्खर नीति पारित गर्दैछ उद्योग मैत्री वातावरणको लागि।
व्यापारीहरू बरु रियल इस्टेटमा लगानी गर्न इच्छुक हुने, कुनै ब्रान्डका गाडीहरूमा लगानी गर्न इच्छुक हुने। हेर्नुहोस् त, बजेट आउनुभन्दा अगाडि तपाईँको इलेक्ट्रिक सवारी साधनमा व्यापारीहरूले लगानी गरे, तर त्यो उत्पादन क्षेत्रमा लगानी गरेनन्, उत्पादन क्षेत्रमा उनीहरूले स्कोप देखेनन्। तपाईँले भने जस्तो कृषि, पर्यटन, जलस्रोत लगायतका यस्ता क्षेत्रहरूमा व्यापारीहरू लगानी गर्न पैसै निकाल्दैनन् गोजीबाट, किन?
होइन, निश्चित रूपमा यो उद्योग, कृषि, जलस्रोत हरेक क्षेत्रमा उद्योग व्यवसायीले लगानी गरिरहेको अवस्था छ। जुन किसिमबाट हामी लगानी वृद्धि हुनुपर्ने, यो आर्थिक नीति बिचबिचमा चाहिँ तपाईँको खलबल हुने कारणले गर्दाखेरि अलिकति मन खसेको अवस्था छ र अहिले चाहिँ धेरै सुधारोन्मुख छ। यो अन्तर्गत आउँदा दिनहरूमा हाम्रो उद्योग व्यवसाय लगायत हरेक क्षेत्र, कृषि क्षेत्रमा पनि समृद्धि भएर जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यदि सरकारले यसपटकको बजेटमा अथवा मौद्रिक नीतिमा घर जग्गा र यो रियल इस्टेट र अटो सेक्टरलाई टाइट गरेर तपाईँले उल्लेख गरेको जस्तै कृषिमा, पर्यटनमा, जलस्रोतमा लगानी बढायो भने तपाईँहरू खुसी हुनुहुन्छ, फेरि तपाईँहरूको फेरि असन्तुष्टि प्रकट हुने त होइन?
यस्तो हो कि अब कुनै पनि व्यवसाय चलायमान र स्थिरताको लागि होइन, हाम्रो दुईटा खुट्टा छ नि, एउटा खुट्टाले हिँडेर मात्र पुग्दैन, समान रूपले चल्ने होइन, अन्य कुराहरू जस्तै अटोमोबाइलको कुरा आयो, घर जग्गाको कुरा आयो, सेयरको कुराहरू आएछ नि, मान्छेसँग एउटा पर्चेज क्यापेसिटी भएपछि लगानी गर्छ कि त्यसले कुनै न कुनै रूपमा कमाएर त्यहाँ लगानी गरेको हुन्छ। र चाहिँ उद्योग मैत्री वातावरण बनाउनको लागि चाहिँ मुलुकले अझै पनि कतिपय औद्योगिक नियमहरू, हर्डलहरू छन्। जग्गा प्राप्तिको पनि धेरै गाह्रो छ, जलविद्युत क्षेत्रको जाउँ या उद्योगहरूलाई भनौँ, हरबन्दीको कुराहरू छ। अब अध्यादेश मार्फत सरकारले केही गर्ने भन्ने कुरा जमर्को गरेको थियो होइन, र यो समाधान हुनुपर्छ।
त्यो समस्याको त लगभग समाधान गरेको जस्तो देखिन्छ।
भएर फेरि नयाँ सरकारले यो फेरबदल गर्नु भएन। कतिपय कुरा आर्थिक योजना मुलुकको लागि हितकर छ भने सरकारको नेतृत्व परिवर्तन भए तापनि सरकारी नीति चाहिँ परिवर्तन हुनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
यो सँगै नै मैले कतिपय अवस्थामा तपाईँ नजिकबाट तपाईँले हेर्नुभएको होला, निहाल्नु भएको होला, तपाईँ नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष भइसकेको व्यक्तित्व, अर्थमन्त्री एउटा पार्टीको र गभर्नर अर्को पार्टी निकटबाट सिफारिस भएर गएको अवस्थामा द्वन्द्व किन हुन्छ?
त्यस्तो पोलिटिकल पार्टीको रूपमा हामीले गभर्नर, एउटा गभर्नर
पटक पटक देखिएको छ, धेरै पटक देखिएको छ, ठुलो समस्या भएको छ। सेयर बजार डुब्नुको एउटा मुख्य कारण त्यो भनेर आन्दोलन भएको छ, तपाईँहरूको असन्तुष्टि बढेको छ। कुरा नछपाई बताइदिनुहोस् त के हो
यसमा के छ भन्दाखेरि कतिपय कुराहरू विगतको नीतिमा पार्टीगत भन्दा पनि अलिकति राष्ट्र बैंकले गरेको कुराहरू चाहिँ आफ्नो संस्थागत नै गरेको कुरा हो। त्यो चाहिँ प्र्याक्टिकल र चाहिँ साइन्टिफिक भएन भन्ने हामी निजी क्षेत्रको भनाइ हो। जुन अर्थतन्त्र चलायमानलाई गर्न सक्ने कुराहरू 3 महिनापछि 6 महिनापछि अलिअलि फकाउने भन्दा पनि हुन सक्ने कुरा खुला रूपमा तत्कालै गर्नुपर्छ। यो भयो भने अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ हामीलाई अर्थमन्त्री जो होस्, जुनसुकै पार्टीको होस्, गभर्नर जो भए तापनि हाम्रो एउटा इन्स्टिट्युसनल डेभलपमेन्ट भन्ने मुलुकको हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। यसमा हामीलाई दुविधामा बस्नु हुँदैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो राष्ट्र बैंकले जति बेला श्रीलङ्कामा फाइनेन्सियल क्राइसिस आयो, इकोनोमिक क्राइसिस आयो, त्यति बेला जुन हाम्रो विदेशी रकम सञ्चितमा जुन ह्रास आएको थियो, त्यति बेला यहाँ पनि सञ्चित गर्ने धेरै प्रयासहरू, प्रयत्नहरू, नीतिहरू बनाइए नि। यस कारणले गर्दाखेरि पनि अहिलेको अर्थतन्त्र बिग्रिनुमा कतै न कतै त्यसको हात छ भनिन्छ हो
अब कस्तो छ भने विदेशी हामी श्रीलङ्काको जस्तो अवस्था भएको मुलुक विगतदेखि नै होइन, हुने पनि छैन। अहिले मोटामोटी हामीसँग यस्तो छ, होइन, मान्छेले अब बजारको अफवाह आयो,
किन? कतिपयले त्यति बेला चाहिँ नेपाल श्रीलङ्का जस्तै हुनसक्छ भनेर इकोनोमिस्टहरू, एकदम नाम चलेका चाहिँ अर्थशास्त्रीहरूले त्यो कुरा राखे, त्यो मत राखे नि। तपाईँ चाहिँ किन नेपाल श्रीलङ्का जस्तो हुनै सक्दैन भनेर ठोकुवा गर्नुहुन्छ?
किनभनेदेखि हामीसँग जुन किसिमको डिपोजिट थियो यो अर्थतन्त्र चलायमानको लागि आयात ढाल्नको लागि हाम्रो बिओपी 6 महिनालाई आयात ढाल्न पुगे पनि पुग्छ वास्तविक रूपमा। अहिले 1 वर्षभन्दा अधिक हामीसँग आयात ढाल्ने गरी विदेशी मुद्रा रिजर्भमा छ। यस्तो किसिमको हाम्रो समस्या छैन। र चाहिँ आन्तरिक अलिकति भनौँ न व्यवसायमा राजस्वमा चाहिँ अलिकति ह्रास आएको छ, यसलाई चलायमान बनाउने नीति चाहिँ सरकारले अपनाउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
तपाईँहरू जस्ता ठुला व्यवसायहरूलाई ठुलै प्रभाव पार्ला, तर अझै पीडादायी प्रभाव चाहिँ कसलाई पर्छ भने साना व्यवसायीहरू जो सानो सटर राखेर आफ्नो व्यवसाय चलाउँछन्, व्यापार गर्छन्, होइन, साना साना उद्योग धन्दाहरू गर्छन्, उनीहरूलाई यो अहिलेको अवस्थाले निकै असर पारेको जस्तो जुन देखिन्छ नि, जुन निराशा छाएको छ नि।
हजुर
अझै मैले एउटा डेटा हेर्दै थिएँ, 11 महिनामा करिब 45-46 हजार ऋणीहरू कालो सूचीमा परेको जुन अवस्था छ नि, यसलाई अन्त्य गर्नको लागि राष्ट्र बैंकले के गर्न सक्छ, सरकारले के गर्न सक्छ?
हजुर हजुर।
किनकि 11 महिनामा 45-46 हजार ऋणीहरू कालो सूचीमा पर्नु भनेको त सानो विषय होइन नि यो।
वास्तविक रूपमा तपाईँले सही भन्नुभयो कि अहिले हाम्रो चाहिँ एनपिएल भन्छ नि, नन पर्फर्मिङ लोन, विगतभन्दा झनै डबल भएको छ होइन, उठ्न नसक्ने किसिमको वातावरण देखिरहेछ। अहिलेको लागि यो राष्ट्र बैंकले र चाहिँ सरकारले यो साउ ब्याज तिर्नेलाई चाहिँ अलिकति पुनर्तालिका गरेर अलिकति बढाइदिनुपर्छ, समय लम्बाइदिनु पर्यो होइन। ऋण लिएपछि ब्याज नतिर्ने साउ नतिर्ने कुरै आएन। अहिले अलिकति कठिन अवस्था छ भने अलिकति समय चाहिँ लम्बाइदिने चाहिँ नीति चाहिँ यो मौद्रिक नीतिले एड्रेस गर्नुपर्छ। यसको साथसाथै अहिले जुन किसिमको एउटा अर्थतन्त्र चलायमानको लागि हरेक किसिमको विभिन्न रेगुलेटरबाट कहिले कहाँ धरपकड हुने, कहिले थुन्ने, पछि सुन्ने, त्यस्तो किसिमको वातावरण छ कि हाम्रो मुलुकमा काम गर्दाखेरि खुला रूपले काम गर्न पाउँछौँ भन्ने एउटा चाहिँ सरकारको स्पष्ट भिजन आउनुपर्छ। कसैले पनि धमिलोमा माछा प्रवृत्ति मार्ने प्रवृत्ति जुन छ नि, ऐन नियमलाई चाहिँ एउटा तलमाथि गर्छ भने कानुनको दायरामा सबैलाई ल्याउनुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन।
अर्को एउटा गम्भीर विषय भनेको चाहिँ काठमाडौँमा होस् अथवा भरतपुरमा होस् अथवा विराटनगर होस् अथवा भैरवा होस्, मुख्य मुख्य सडकका मुख्य मुख्य स्थानहरूका सटरहरूमा टुले टाँसिएका यति प्रशस्त छन्।
हजुर हो,
न्यु रोडमा जानुहोस् त्यस्तै छ, असनमा जानुहोस् त्यस्तै छ। कुनै बेला न्यु रोड प्रवेश गर्न, असन प्रवेश गर्नलाई मान्छे पन्छ्याउँदै हिँड्नलाई मुस्किल हुन्थ्यो, अहिले मान्छे भेटिँदैनन्।
हजुर हो।
सटरमा टुले टाँसिएका छन्, दरबार मार्गका सटरहरूमा टुले टाँसिएका छन्। यो अवस्था किन आयो? कहिले हट्ला यो अवस्था?
वास्तविक रूपमा के हो भन्दाखेरि अहिले मैले भने मुलुकमा डिमान्डै घटेको अवस्था छ। किनभनेदेखि युवाहरू धेरै विदेशी, मोटामोटी हाम्रो 60 लाख युवाहरू चाहिँ अहिले विदेशमा छन्, जुन हाम्रो कुल जनसङ्ख्या 3 करोडमध्ये
तर ती विदेश गएका युवाहरूले पैसा पनि त पठाइरहेका छन्, क्रय शक्ति त छ मानिसहरूसँग, तैपनि व्यापार भइरहेको छैन किन?
रेमिट्यान्स आए तापनि रेमिट्यान्स भित्रियो तर उपभोग गर्ने मान्छे घट्यो नि त मुलुकमा।
ए,
सबभन्दा यो पसलहरू नचल्नुको कारण, घट्नुको कारण, उद्योग व्यवसाय पनि अलिकति घटेको खसेको कारण चाहिँ एउटा चाहिँ युवा शक्ति नै हामीसँग घटेर गएको अवस्था छ, विदेशमा पलायन भएको अवस्था छ भने अर्को सरकारले पनि जुन किसिमको एउटा विकास बजेट चाहिँ प्रक्षेपण गर्छ त्यो काम चाहिँ निर्माण कम्पनीहरूले पाएको अवस्था छैन र चाहिँ उधारमा लिने र चाहिँ भुक्तानी चाहिँ नगर्ने होइन। हाम्रो कारोबार पनि अहिले सबैको उधारो सिस्टम छ कि, अनि उधारोमा दिएपछि यो मुलुक कहिले सफल बन्न सक्छ? म त सर्वप्रथम यो आउने मौद्रिक नीतिले के एउटा थप राख्न आग्रह गर्नु छ भने यो हाम्रो मुलुकमा डिजिटाइजेसन र नगद कारोबारलाई चाहिँ प्रश्रय दिने किसिमको नीति आउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो। कतिपयले चाहिँ यो हजारका नोट पनि एकचोटि चाहिँ खारेज गर्नुपर्छ, 500का नोट पनि खारेज गर्नुपर्छ, नयाँ मुद्रा फेरि सुरुवात गर्नुपर्छ भन्ने जस्ता कुरा पनि गर्छन्। के हो त्यो?
त्यसो होइन, 1500को नोट जुन यो खारेज गरेर नयाँ छाप्यो भनेदेखि कस्ट धेरै महँगो हुन्छ, त्यो हामीले धान्न सक्दैन कि।
ए,
तर डुइङ बिजनेसलाई चाहिँ सरलीकरण गर्ने
कतिपय नेताहरूले, व्यापारीहरूले ब्ल्याक मनीको रूपमा राखेका छन्, एकपटक त्यो गरिदिने हो भने शुद्धिकरण हुन्छ भन्छन् नि, के हो त्यस्तो छ?
सम्पत्ति यहाँ सुन्नुहोस् है, यस्तो व्यापारीहरूसँग त पैसै छैन, जे छ ब्याङ्कमा छ, ऋण छ, साउ ब्याज तिर्नु पर्यो होइन, घर खर्चको लागि 1,50,000 घरमा होला, त्योभन्दा कुनै पनि व्यापारीसँग पैसा छैन।
व्यापारीहरूले त्यसरी राखेका छन्, गाडेर राखेका छन् पैसा। अहिले तपाईँहरूको घरमा कति पैसा हुन्छ?
मेरो घरमा सरस्वती अहिले हेऱ्यो भने 70-80 हजार रुपियाँ छ घर खर्चको लागि, सबै ब्याङ्कमा।
त्यति मात्रै हो? साँच्चै भन्नुभएको?
साँच्चीकै नै भनेको, अहिले नै गएर हेरे पनि थाहा हुन्छ, हामी राख्दैनौँ।
तपाईँ एक देशका प्रतिष्ठित व्यापारी हुनुहुन्छ, तपाईँको घरमा मात्र 50,000 मात्रै हुन्छ, 50, 60, 70 हजार, ब्याङ्कमा पनि पैसा छैन।
60-70 हजार 80 हजार त्यस्तो त्यो जति हुन्छ, गनेको त छैन, ब्याङ्कमा त छ नि, ब्याङ्कमा नभएपछि कसरी खाने कसरी लाउने, सबै ब्याङ्किङ च्यानलबाट हामी हुन्छौँ। कतिपय हाम्रो आम्दानी आउँछ एउटा इन्कम एकाउन्टमा सेभिङमा राख्छौँ, अनि जो ब्याज तिर्नुपर्ने कुराहरू छ त्यसबाट झिकेर ब्याज तिरेर हुन्छौँ। तर हामीले लगानी गरेकै ठाउँबाट तपाईँको कमाएर ब्याज तिर्नु चाहिँ अलिकति कठिन बन्यो, मुलुकको अर्थतन्त्र चाहिँ सङ्कुचित बन्यो।
यो बेलामा चाहिँ कतिपयले के भन्छ भने सरकारको विकास खर्च चाहिँ एकदमै कमजोर छ नि त अहिले अवस्था, विकास खर्च एकदमै बढाइदिने हो भने पैसा एकदम परिचालन हुन्छ अनि चाँडै यो आर्थिक शिथिलता हट्छ भनेर भन्छन्।
हजुर हो, यस्तो छ। अब विकास बजेट चाहिँ मोटामोटी छ नि, एक वर्षमा तपाईँको आधा आधी मात्र छ नि।
हो,
हाम्रो मुलुकमा कस्तो छ एउटा नमुनाको लागि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो 20 रुपियाँको निर्माणको लागि 80 रुपियाँ चालु खर्च छ होइन। जुन एउटा विकास निर्माणको कुराहरू छ, हामी 20 रुपियाँ प्रक्षेपण गर्छौँ भनेदेखि त्यसमा पनि आधी हुने फेरि 10 रुपियाँबाट हुने भयो, 90 रुपियाँ चाहिँ चालु खर्चमा जाने, 90%, 10% मात्र पूर्वाधार निर्माण र चाहिँ विकासमा भइरहेछ भने यसरी हामीले मुलुकले फड्को मार्न चाहिँ गाह्रो हुन्छ। र चाहिँ अहिले हाम्रो
हामी एकदमै अन्तिममा छौँ। अब बन्ने नयाँ प्रधानमन्त्री सम्भवतः केपी शर्मा ओली र नयाँ बन्ने अर्थमन्त्री सम्भवतः जो कोही हुनुहोला, उहाँलाई के भन्न चाहनुहुन्छ एक शब्दमा?
हजुर विशेष गरी अहिले आउने जुन नयाँ नेतृत्व लिने प्रधानमन्त्रीजीले मुलुकको आर्थिक स्थायित्वको लागि, चलायमानको लागि आम उद्योगी व्यवसायको एउटा मनमा एउटा जुन किसिमको एउटा भनौँ न त्यो चाहिँ ह्रास आएको छ, एउटा मान्छेलाई मानसिकता हीनता बोध भएको छ, त्यो नहुने गरी आर्थिक नीति ल्याउने र सरकारले चलायमान बनाउनुपर्छ। विविधमा ल्याएर विभिन्न किसिमको हडल हुँदैनौँ। हामी एउटा पञ्चवर्षीय योजनै बनाएर यो वर्ष यो गर्ने, यो अर्को वर्ष यो गर्ने एउटा नीति ल्याएर जनतामा आउनेछौँ भन्ने कुराहरू राख्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। आज हामीले सरकारले, खास गरी सरकारले बजेटमा पनि संशोधन गर्न सक्छ र त्यसपछि राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको नयाँ मौद्रिक नीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।